काठमाडौँको छाउनी स्थित नेपाल ट्रस्टको 15 रोपनीमा रहेको विजया घर पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा राज्यलक्ष्मी शाहको संरक्षणमा छ। यो सम्पत्ति पूर्व राजा ज्ञानेन्द्रबाट दाइजोको रूपमा पाएको उहाँको दाबी छ। प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अनुसार जग्गा उहाँको स्वामित्वमा छैन। विजया घर सहितको जग्गामा उहाँको हक लाग्ने कुनै पनि नैतिक र कानुनी आधार देखिँदैन पनि। 2062 सालदेखि प्रेरणाले पटक पटक कानुनी लडाईँमा उत्रे पनि विजया घर उहाँको नाममा आउन सकेको छैन। तर टिम कान्तिपुर छाउनी पुग्दा प्रेरणा पक्षले उक्त घर जग्गा अहिले पनि कब्जा गरेर बसिरहेको तथ्य भेटियो। यो रिपोर्ट।
15 रोपनी एक आनामा फैलिएको ठूलो कम्पाउन्ड सहितको शान्त वातावरणमा रहेको यो विजया घर, किता नम्बर 25 मा रहेको यो घर सहितको जग्गा प्रेरणा राज्यलक्ष्मी देवी शाहले भोग चलन गर्दै आउनु भएको छ। तर यो सम्पत्ति उहाँको नाममा भने छैन। सर्वोच्च अदालतले 2073 पुस 21 गते अन्तिम फैसला गर्दै यो संरचना र सम्पत्ति सरकारकै ठहर भएको पनि करिब एक दशक भइसक्यो, तर सरकारको पूर्ण स्वामित्वमा भने अहिलेसम्म पनि आउन सकेको छैन। यस प्रकरणमा रोचक विषय त के छ भने त्यति बेला यो सम्पत्ति सरकारकै भएको ठहर गर्ने सर्वोच्च अदालतको पूर्ण इजलासमा जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अनि अर्को रोचक कुरा, सोही इजलासमा रहनुभएकी न्यायाधीश सपना प्रधान मल्ल यति बेला कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ। यस बीचमा धेरै परिस्थितिहरू बदलिए, तर सरकारी जग्गा हडप्ने प्रेरणाको हट कति पनि बदलिएन। कम्पाउन्डभित्र पार्किङ स्थल पनि छ, जहाँ दुईवटा गाडी पार्किङ गरेर राखिएको देख्न सकिन्छ। 10 जना भन्दा बढी सहयोगी र सुरक्षार्थ प्रेरणाका 4 कुकुर राखिएका छन्।
केटीहरू चाहिँ छ, 4-5 जना जति छन्।
4 जना केटाहरू, 5 जना केटीहरू।
केटाहरू त छ 4-5 जना, 6-7 जना छ, 2 जना विद्यार्थीहरू छन्।
हजुर। 2058 जेठ 19 को दरबार हत्याकाण्डमा पूर्व राजा वीरेन्द्र, पूर्व रानी ऐश्वर्या शाह सहितको परिवारको देहवासन भयो। राजनैतिक परिवर्तन पश्चात बनेको सरकारले 2064मा नेपाल ट्रस्टको स्थापना गर्यो। विशेष गरी पूर्व राजा वीरेन्द्र र उहाँका परिवारका नाममा भएको सम्पत्तिको खोजी गरी सरकारको मातहत ल्याउने, संरक्षण गर्ने र राष्ट्रहितमा प्रयोग गर्ने मुख्य उद्देश्यसहित। यस हिसाबले यो जग्गा सरकारको नाममा हुनुपर्ने हो। तर पूर्व राजा वीरेन्द्रको निधन भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले यो जग्गा आफ्नै छोरी प्रेरणालाई दाइजोको नाममा दिनुभयो। प्रेरणाको बिहे 2059 माघ 8 गते काठमाडौँका राजबहादुर सिंहसँग भएकोमा 2062 जेठ 10मा यो सम्पत्ति प्रेरणाले दाइजो स्वरूप पाएको बताइन्छ। जब ट्रस्टको स्थापना भयो त्यसपछि सुरु भयो प्रेरणाको कानुनी खेल। प्रेरणाले लालपूर्जा लिनका लागि ट्रस्टको कार्यालयदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म धाउनुभयो। त्यति मात्र होइन, सर्वोच्च अदालतमा उहाँको दुईवटा रिट दुई पटक नै खारेज भयो। स्वत सरकारका नाममा आउनुपर्ने जग्गामा व्यक्तिगत हक जताउने खेल सुरु भएपछि मन्त्री परिषदको बैठकबाटै उक्त सम्पत्ति सरकारका नाममा ल्याउने निर्णय भयो। निर्णय बमोजिम उक्त जग्गा नेपाल ट्रस्टको नाममा दर्ता भयो। तर सरकारको निर्णय विरुद्ध नेपाल ट्रस्टको कार्यालय समेतलाई विपक्षी बनाएर प्रेरणाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। तत्कालीन प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह र तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेर जबराको संयुक्त इजलासले उत्प्रेषणको आदेश दिँदै सरकारको निर्णय बदर गर्ने फैसला गरेको थियो। अदालतको सो फैसला पुनरावलोकनका लागि नेपाल ट्रस्टको कार्यालयले सर्वोच्चमै दर्ता गरेको अर्को रिटमा 2073 पुस 21मा सरकारको निर्णय बदर गर्ने उत्प्रेषणको आदेश उल्ट्याउने र प्रेरणाको रिट निवेदन नै खारेज गर्ने फैसला भयो। यो फैसला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश द्वय दीपक कुमार कार्की र सपना प्रधान मल्लको पूर्ण इजलासले गरेको थियो। सोही बमोजिम 2075 असार 4 गते ट्रस्टको नाममा पुनः लाल पूर्जा दर्ता भयो। त्यसपछि पनि प्रेरणाले पुनः संवैधानिक इजलासमा दर्ता गरेको रिट दोस्रो पटक पनि 2076 माघ 24मा खारेज भयो। एकातर्फ प्रेरणाले सर्वोच्च अदालतको ठाडो अवज्ञा गरिरहनु भएको छ भने अर्कोतर्फ सरकारी सम्पत्ति खाली गराउनको लागि कडा कदम चाल्ने चेष्टा समेत नगरिनुले ट्रस्टको लाचारीपनलाई उदाङ्गो बनाइदिएको छ। ट्रस्टले पनि प्रेरणाले मागे जति समयावधि खुरुखुरु लम्ब्याउने र पत्राचार गर्ने बाहेक केही गरेको देखिएन।
पटक पटक गरेर 7-8 चोटि चाहिँ उहाँहरूलाई चाहिँ सूचना, के अरे पत्रिकामा सूचना, लेखेर सूचना गरेर अन्तिमचोटि चाहिँ यो 1/28मा 15 दिनको चाहिँ सूचना पनि दिएको हो। उहाँहरू पनि खाली चाहिँ गर्छु गर्छु, अब हामीलाई केही समय चाहिन्छ भन्ने ढङ्गले गर्दै गरिरहेको अवस्था पनि रहेछ। र उहाँहरूले अन्तिमचोटि हामी खाली गर्ने तयार छौँ, तर जबरजस्ती गयो भने यहाँको हराएका टुटफुट भयो भने तपाईँहरूले जिम्मेवार हुन्छ भन्ने असाढ 8 गते चाहिँ उहाँहरूको जवाफ पनि भयो। त्यति भन्दा भन्दा पनि उहाँहरूलाई हामीले चाहिँ धेरै पटक समय दिइरहेको हुनाले अब पर्खिन सकिन्न भनेर लगभग चाहिँ साउन अन्तिमतिर भदौको पहिला हप्तातिर चाहिँ हामीले त्यहाँ चाहिँ नेपाल ट्रस्टको तर्फबाट हामीले हाम्रो कार्यालयको बोर्ड पनि राखेका छौँ।
काठमाडौँ महानगरपालिका 13मै भएको काठमाडौँ सोल्टी मोडको 4 रोपनी जग्गाबाट हाल नेपाल ट्रस्टले वार्षिक 64.5 लाख भन्दा बढी आम्दानी गरिरहेको छ। सोही वडामा अवस्थित वैदेशिक रोजगार कार्यालय रहेको 100 रोपनी जग्गाबाट ट्रस्टले मासिक 6,83,000 भन्दा बढी भाडा लिन्छ। त्यस्तै विजया घरबाट करिब 1 किलोमिटरको दूरीमा भएको 19 रोपनीमा फैलिएको टेको स्थित बिजनेस पार्कबाट ट्रस्टले वार्षिक 50 लाख भन्दा बढी भाडा उठाइरहेको छ। तर सोही ठाउँमा रहेको विजया घर एक दशकदेखि कब्जा गर्ने प्रेरणाले न भाडा तिर्नुहुन्छ न त कानुन बमोजिम खाली नै गर्नुहुन्छ। शक्तिको आडमा वर्षौंदेखि अटेरी गरेर बस्नुभएकी प्रेरणा पक्षमाथि ट्रस्टले पनि बल प्रयोग गरेको देखिँदैन। सामान्य नागरिकका हकमा छिटो कार्यान्वयन हुने कानुन प्रभावशाली व्यक्तिका हकमा भइरहेको ढिलाइले सरकारी सम्पत्तिको संरक्षण, कानुनी शासनको कार्यान्वयन र सार्वजनिक उत्तरदायित्वमाथि गम्भीर प्रश्न खडा गरेको छ।
एउटा नागरिकलाई जसरी कानुन लाग्छ उहाँलाई पनि त्यसै गरी कानुन लाग्छ। कानुनभन्दा माथि होइन हामी भन्ने कुरा सोचेर उहाँले त्यो कुरा स्वीकार गरेर आफ्नो कानुनको पालना गर्नमा अग्रसर हुनुपर्छ। अदालतले अन्तिम फैसला गरेपछि त्यसको कार्यान्वयन गराउने सम्बन्धित कार्यालयको, सम्बन्धित निकायको दायित्व हो। त्यो दायित्वमा, आफ्नो दायित्वमा चाहिँ ऊ चाहिँ चुकेको हो अथवा चाहिँ भनौँ न अब किन चलाउने, किन चाहिँ बदनाम हुने खालको भनेर भन्ने सोचाइराखेको पनि हुनसक्छ। तर त्यो कानुनका दृष्टिले त्यो कुरा सोचाइराख्न पाइँदैन। त्यस्तो गर्नु भनेको चाहिँ गल्ती हो र कमजोरी हो।
सर्वोच्चको आदेशको पालना यदि नेपाल ट्रस्टले गर्ने हो भने ऐतिहासिक महत्त्वको यस सम्पदामा बाग बगैँचा लगाई पार्क बनाएर पर्यावरण सुधारमा काम गर्नुपर्ने हो। तर दृश्यले त्यसो भन्दैन। अहिलेको नयाँ सरकारले शासकीय सुधारका योजना बनाएर काम थालेको बताइए पनि यतातर्फ भने सरकारको ध्यानै गएको देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र श्याम श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
काठमाडौँ छाउनी स्थित विजया घर कब्जा प्रकरणमा प्रेरणाले सर्वोच्चमा दायर गरेको रिट निवेदन 2073 पुस 21मा सर्वोच्चको पूर्ण इजलासले खारेज नै गरिदिएपछि प्रेरणाको सरकारी जग्गा हत्याउने सबै बाटोहरू बन्द भएको थियो। तर उहाँले कब्जा गर्न भने छाड्नु भएन। त्यो सम्पत्ति दोस्रो पटक पुनः नेपाल ट्रस्टको नाममा दर्ता भयो, तर पूर्ण स्वामित्व अझै प्राप्त भइसकेको छैन। जग्गा खाली गराउनुको साटो ट्रस्टले प्रेरणासँग पत्राचारमै दोहोरी खेलिरहेको छ। प्रेरणालाई सामान सार्न र जग्गा छाड्नको लागि ट्रस्टले कतिपटक समयावधि थप्यो त? हरेक पटक समय थपका लागि निवेदन दिँदा प्रेरणाले कस्तो कस्तो बहाना देखाउनु भयो त? कसको पालामा कति समयावधि लम्ब्याइयो? हेरौँ सहकर्मी शिखा श्रेष्ठकै अर्को रिपोर्ट।
सर्वोच्च अदालतबाट विजया घरसहितको 15 रोपनी जग्गा सरकारकै ठहर भएपछि पनि प्रेरणाले जग्गा खाली नगरेपछि नेपाल ट्रस्टले पहिलो पटक 2076 माघ 3 गते पत्रिकामा 35 दिने सूचना प्रकाशन गरेको थियो। उक्त मितिले नेटो काटे लगतै सुरु हुन्छ द्विपक्षीय चिठीपत्र दोहोरीको श्रृङ्खला। कान्तिपुर टेलिभिजनलाई प्राप्त प्रमाण केलाउँदा 2076 फागुन 5मा प्रेरणाले ट्रस्टका तत्कालीन अध्यक्ष, उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेललाई सम्बोधन गर्दै चिठी लेख्नुभयो, जसमा उक्त सम्पत्तिमा आफ्नो कुनै दावी नरहेको र घर जग्गा खाली गर्न केही समय लाग्ने बेहोरासहित केही समय थप गरिदिन आग्रह गर्नुभएको थियो। चिठीमा घर जग्गा खोजेर सामान सार्नको लागि केही समय लाग्ने र आफ्नो अवस्था बुझिदिनुपर्ने उल्लेख थियो। 2076 चैत 4मा पोखरेलको अध्यक्षतामा बसेको 54औं बैठकबाट 6 महिना उपभोग गर्न दिने निर्णय भयो।
उक्त समयावधि सकिँदा नसकिँदै 2077 साउन 18 गते एक वर्ष थप गरिदिन आग्रहसहित ट्रस्टमा दोस्रो पटक प्रेरणाको निवेदन पर्यो। यस पटक भने ट्रस्टले समय नथप्ने निर्णयसहित 2077 असोज 4मा 21 दिनभित्र खाली गरिदिन पत्राचार गर्यो। उक्त पत्र हात परे लगतै प्रेरणाले जवाफी पत्र पठाउनुभयो, जसमा उल्लेख थियो, कोभिडको फैलावटका कारण बसोबास सर्नका लागि असम्भव भएकाले निर्णयमा पुनर्विचार गरियोस्। त्यसअघि दिइएको 6 महिना पनि बन्दाबन्दीका कारण शून्य समय मान्नुपर्ने दावी उहाँको थियो। उहाँले आफूले स्वास्थ्य उपचार पनि गरिरहेको उल्लेख गर्दै माग बमोजिमको समय थपिदिन आग्रह गर्नुभयो। 2077 भदौ 3 गतेको बैठकबाट ट्रस्टका अध्यक्ष पोखरेलद्वारा तेस्रो पटक पुनः 6 महिना थपियो। त्यसपछि 2077 पुस 7 गते चौथो पटक 6 महिना थप भयो। पाँचौं पटक प्रेरणाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पत्र पठाउनु भएको थियो। 2078 जेठ 25 गते प्रेरणाले लेखेको पत्रमा उहाँका ससुरा बुबाको 2077 मङ्सिर 14मा निधन भएको र भवन निर्माणको लागि एक वर्ष लाग्ने बताइएको थियो। ओलीले पत्रमा तोक आदेश दिँदै ट्रस्टको कार्यालयलाई भने बमोजिम गरिदिनु भन्ने निर्देशन दिनुभएको देखिन्छ। प्रधानमन्त्रीको तोक आदेश भएपछि ट्रस्टका तत्कालीन अध्यक्ष बसन्त नेङमाङले 2078 असार 24मा एक वर्ष निसङ्कोच थपिदिए। अर्को एक वर्ष बित्यो, घर जग्गा खाली भएन। प्रेरणाले फेरि अर्को पत्र पनि लेख्नुभयो 2079 असार 29मा। घर निर्माण गर्ने तयारी हुँदै गर्दा नेपाल जस्तो विकासशील देशमा आर्थिक मन्दी भएकाले निर्माण कार्यलाई निरन्तरता दिन नसक्ने बताउँदै छैटौं पटक अर्को एक वर्ष थप माग गर्नुभयो र माग बमोजिम नै थपियो। त्यसपछि पनि 2081 भदौ 28मा एक वर्ष नै समयावधि लम्ब्याइएको कागजातले देखाउँछ। 2082 असार 9 गते 3 दिनभित्र खाली गर्न पत्र पठाइएको ट्रस्टको कार्यालयले जनाएको छ। असार 18 गते गृह मन्त्रालयमा पनि पत्राचार गरेको भए पनि प्रहरी आउने जाने मात्रै गरेको देखिन्छ।
गरेका फैसला र आदेशहरू पूर्ण रूपले व्यवहारमा लागू गराउनको लागि फैसला कार्यान्वयन निर्देशनालय 2066 सालदेखि खडा छ। यो निर्देशनालय सर्वोच्च अदालत अन्तर्गत रहन्छ। उसले विभिन्न अदालतबाट भएका अन्तिम निर्णयहरूको कार्यान्वयन भए नभएको अनुगमन गर्ने, कार्यान्वयन नभएको वा ढिला भएका मुद्दाहरू पहिचान गरेर सम्बन्धित निकायलाई कार्यान्वयन गर्न निर्देशन दिन्छ। फैसला कार्यान्वयनमा देखिएका समस्या, कानुनी तथा प्रशासनिक अवरोधहरूबारे अध्ययन गरेर सुधारका उपायहरू सुल्झाउने काम पनि निर्देशनालयले गर्छ। कार्यान्वयन बिनाको फैसला केवल अदालती घोषणा मात्रै सीमित हुन्छ। यस्तै भएको छ छाउनीको जग्गा प्रकरणमा पनि। यस प्रकरणमा अदालतको फैसलाको पूर्ण कार्यान्वयन किन भएन? यो प्रश्न हामीले फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता गोविन्द प्रसाद घिमिरेलाई सोधेका छौँ।
सुरुमा चाहिँ त्यो तत्काल उहाँहरूले कार्यान्वयन गर्नु भएन। हामीले पटक पटक ताकेता गऱ्यौँ। हामीले लगभग 3, 4, 5 पटक ताकेता गरिसकेपछि अहिले चाहिँ हेर्दाखेरि कागजी रूपमा नेपाल सरकारको नाममा आइसकेको छ र चाहिँ हामीलाई ट्रस्टले चाहिँ त्यो फैसला कार्यान्वयन भइसक्यो भनेर 2078 10/17 चाहिँ पत्र पठाएको छ। कार्यान्वयन भइसक्यो भनिसकेपछि हामीले त्यसलाई चाहिँ कार्यान्वयन भएको भनी हामीले चाहिँ त्यसको हामी कहाँ रहेको लगत कट्टा गऱ्यौँ। र एउटा पाटो चाहिँ हजुरले उठाएको अनुगमनको पाटोको सन्दर्भमा अब त्यहाँ चाहिँ अब त्यो खाली भए नभएको भन्ने सम्बन्धमा त नेपाल ट्रस्ट एउटा सरकारी निकाय भएको हुनाले उसले हामीलाई चाहिँ त्यो हाम्रो नाममा आइसक्यो, त्यो हामीले हाम्रो चाहिँ के अरे बोर्डहरू पनि राख्यौँ, सुरक्षाकर्मी पनि राख्यौँ भनेपछि आफ्नै सरकारी निकायलाई हामीले अविश्वास गर्नुपर्ने कारण त रहेन। तथापि हामीले त्यसलाई चाहिँ के अरे त्यो खाली भए नभएको सम्बन्धमा अनुकूल समयमा हामीले अनुगमन गर्न चाहिँ सक्छौँ र चाहिँ त्यो अब हामी चाहिँ के अरे एकचोटि हाम्रो टिम बसेर चाहिँ त्यहाँ त्यो कार्यान्वयन भए नभएको सम्बन्धमा हामी अनुगमन पनि गर्छौँ। यो केसमा त्यस्तो अब यो कस्तो भन्दाखेरि अलिकति लम्बिएको चाहिँ छ यसमा, यसलाई हामीले स्वीकार गर्नुपर्छ। तत्पश्चात हामी चाहिँ लगत्तै अनुगमनमा गएनौँ, हामीले चाहिँ त्यसको लगत कट्टा गऱ्यौँ। अब अनुगमनमा चाहिँ हामी अहिलेसम्म गएको चाहिँ छैनौँ, जाने हाम्रो प्लान छ।
न्याय प्रशासन ऐन 2073 को दफा 17(1) ले स्पष्ट रूपमा व्यवस्था गरेको छ, सर्वोच्च अदालत वा मातहतका अदालतहरूको न्याय सम्पादन प्रक्रियामा कसैले अवरोध गरेमा, आदेश वा फैसलाको अवज्ञा गरेमा त्यस्तो कार्यलाई अदालतको अपहेलना मानिनेछ र कारवाही चलाउन सकिनेछ। यही दफाको उपदफा 4 अनुसार अदालतको फैसला नमानेको ठहर भएमा सम्बन्धित व्यक्तिलाई 1 वर्षसम्म कैद, 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। यस्तो स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै पनि प्रेरणा राज्यलक्ष्मी देवी सिंहले अदालतको फैसलाको निरन्तर अवज्ञा गरिरहनु भएको छ। न्याय प्रणालीमाथि नै चुनौती दिइरहनु भएको छ। यस्तो खुला अवज्ञालाई नजरअन्दाज गर्दा न्यायालयको अधिकार र विश्वसनीयतालाई कमजोर बनाउँछ। कानुनका ज्ञाताहरूले यसलाई विधि र शासनमाथिको प्रहारको रूपमा व्याख्या गरेका छन्।
नागरिकहरू असन्तुष्ट भएको छ, त्यसको पछाडिको कहीँ न कहीँ चाहिँ कारण भनेको शक्तिशाली मान्छेले आफ्नो अधिकारको दुरुपयोग गरेको कारणले नै भइरहेको छ नि त, होइन? त्यस कारणले यो फैसलाको कार्यान्वयन नहुनु, यदि तपाईँले भएको भए अथवा मैले भएको भएदेखि चाहिँ हामीमाथि चाहिँ त्यो राज्यले संयन्त्रले पनि त्यस्तै किसिमको हस्तक्षेपहरू गर्न सक्थ्यो होला, गर्थ्यो होला, जबरजस्ती कार्यान्वयन पनि हुन्थ्यो होला, अथवा मिडिया पनि यो विषयले उठाइरहेको थियो होला, निरन्तर उठाउँथ्यो होला, मिडियाको आँखामा पनि पर्थ्यो होला। तर त्यही त हो, त्यो पावरफुल भएकै कारणले गर्दाखेरि चाहिँ त्यो यो इस्यु चाहिँ आँखामा नपरेको र फैसला कार्यान्वयन हुनलाई पनि गाह्रो भएको कारण त्यही हो। यो त यस्तो ट्विस्ट हुँदाखेरि पनि सबै संरचना नै मौन बसेको र त्यो कार्यान्वयन नगराएको कारण पनि त्यो चाहिँ पावरकै कारणले गर्दाखेरि हो भन्ने कुरा त स्पष्ट बुझिहालिन्छ नि।
किनभने अदालतबाट अन्तिम फैसला भइसकेको मुद्दामाथि एउटा उहाँले हट लिनु उहाँको मूर्खता हो। कानुनको राज्य माथिकै चुनौती भएको हुनाले त्यसमा उहाँ प्रेरणा सचिनुपर्छ र उहाँलाई यस्तोमा एउटा के त भने अटेर गरेको, अवज्ञा गरेको भन्ने अर्थमा उहाँलाई अदालतको अवहेलनामा पनि उहाँलाई कारवाही हुन्छ। किनभने हाम्रो संविधानमा प्रष्टै बोलिएको छ, न्याय प्रशासनले पनि बोलेको छ, अदालतलाई कसैले असहयोग गर्छ, अदालतको फैसलामाथि कसैले नकारात्मक टिका टिप्पणी गर्छ, त्यो फैसलाको अवज्ञा गरिन्छ र फैसलाको अनादर गरिन्छ भने अवज्ञामा अवहेलनामा कारवाही चलाउन सक्ने गरी हाम्रो प्रचलित कानुनमा व्यवस्था छ।
सरकारले चाहिँ सरकार पक्षले के गर्नु पर्यो भने नि, यो जग्गा हाम्रो हो, तपाईँहरू हट्दिनुहोस्, सूचना जारी गर्नु पर्यो, सूचना जारी गर्नु पर्यो, के के गर्नु पर्यो, प्रशासनिक काम गर्न सकेपछि अब हामीले चाहिँ एउटा नाममा आइसकेको छ, कार्यान्वयन त भइसक्यो एउटा पार्ट त, तर छोड्नु भएन कि उहाँले छोड्नु भएन भनेपछि हामीलाई चाहिँ विशेष गरी यसलाई चाहिँ अदालतको अवहेलना भन्दा पनि नाममै ल्याउन नसकेका भए एउटा पार्ट थियो, दोस्रो पार्ट चाहिँ उहाँले भइसकेको कुरालाई पनि छोड्नुहुन्न भनेपछि अर्को पार्ट भयो होइन। त्यस कारणले चाहिँ हामीले सरकारकै तर्फबाट अदालतको अवहेलना मुद्दा हालिदिने र उहाँलाई त्यहाँबाट छोड भनेर परमादेश पनि जारी गरिदिने, त्यति गर्नु जरुरी छ।
कानुनले भन्छ you ever so high but law is always above you. त्यसकारण अदालतले आफ्नो फैसलालाई बाध्यात्मक रूपमा कार्यान्वयन गराउनका लागि यो चाहिँ अवहेलनाको अधिकार, अवहेलनामा कारवाही गर्न सक्ने अधिकार त्यो चाहिँ नेपाल कानुनले दिएको छ। इभन संविधानले पनि त्यो तोकेको छ कि अदालतले आफ्नो अवहेलनामा कारवाही गर्न सक्छ। अदालतको चाहिँ फैसला वा आदेशलाई मान्न इन्कार गर्नु, त्यसलाई कार्यान्वयन नगर्नु, त्यसलाई चाहिँ विलफुल तरिकाले त्यसलाई चाहिँ अस्वीकार गर्नु, त्यो चाहिँ स्पष्ट रूपमा अदालतको अवहेलना हो र त्यसमा कानुनले सजायको व्यवस्था गरेको छ। सजाय चाहिँ के छ भने 1 वर्षसम्म कैद हुन सक्छ, 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ र यो कसैले पनि यसबाट उन्मुक्ति पाउँदैन।